नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज बुधबार गण्डकी प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा।
हिमालपारीको जिल्ला मनाङमा करारका एक चिकित्सकको भरमा स्वास्थ्य सेवा प्रवाह हुँदै आएको छ। जिल्ला अस्पताल मनाङमा जनशक्ति अभावले सेवा प्रवाहमा समस्या भएको छ। एक चिकित्सकले जिल्लाका बिरामीलाई स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने अवस्था छ। मनाङमा कोभिड-19 को संक्रमणले अझ समस्या थपिएको छ। सुगम क्षेत्रमा धेरै चिकित्सक रहने भए पनि ग्रामीण क्षेत्रमा भने चिकित्सकको अभाव हुने गरेको छ। कोरोना संक्रमणको संख्या र बिरामीको अवस्था हेर्दा स्वास्थ्य क्षेत्रमा धेरै जनशक्ति हुनुपर्ने हो, तर कतिपय सामग्री जनशक्तिको अभावमा चलाउन समेत सकिएको छैन। जिल्ला अस्पताल मनाङमा मेडिकल अधिकृत एवं corona focal person doctor Santosh Adhikari मात्रै छन्। मनाङमा भएका दक्ष जनशक्तिका रूपमा एक चिकित्सकलाई पनि स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले सरुवा गरी पोखरा तानेपछि सेवा प्रवाहमा समस्या भएको हो। मनाङ जिल्लाभरको स्वास्थ्य सेवाका लागि अस्पताल पनि एउटै र अस्पतालमा कार्यरत चिकित्सक पनि एकजना मात्र रहेको प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले जानकारी दिनुभयो। अस्पतालमा कार्यरत 4 कर्मचारी पनि करारका छन्। जिल्लामा 2 चिकित्सक, 2 स्टाफ नर्स, अहेब सहयोगी गरी 11 जनाको दरबन्दी भए पनि अहिलेसम्म अस्पतालमा करारका चिकित्सकले मात्रै स्वास्थ्य सेवा दिइरहेका छन्। हिमालपारीको जिल्ला मुस्ताङमा उत्पादित स्याउ पाक्न थालेपछि बजार पठाउने तयारी भएको छ। 5वटा गाउँपालिकामा रहेको मुस्ताङको विभिन्न स्थानमा लगाइएको स्याउ पाकेको हुँदा कृषकहरू स्याउ टिप्ने र बजार पठाउने तयारीमा लागेका छन्। विश्वभर फैलिएको कोभिड-19 को संक्रमणको जोखिमका कारण स्याउको बगैँचा खरिद गर्ने ठेकेदारहरूलाई स्याउ टिप्ने कामदार ल्याउन रोक लगाइएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। स्याउ पाकिसकेको र टिप्ने क्रम सुरु भएको हुँदा टिप्नेदेखि अन्य व्यवस्थापनको काममा स्थानीय नै खटिने गरेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC मुस्ताङको बैठकले स्याउ र तरकारी खरिद बिक्रीको व्यवस्थापनमा स्थानीयलाई नै खटाउनु पर्ने निर्णय गरेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले बताउनुभयो। उहाँले स्याउको बगैँचा हेर्न र ठेक्का लिन एकजना मात्रै ठेकेदार आउन पाउने हुँदा कोभिड-19 को सबै सुरक्षा मापदण्ड पालना गर्नुपर्ने जानकारी दिनुभयो। अहिले त्यही मुस्ताङको स्याउ बजार जानका लागि तयारी अवस्थामा पुगेको हो। मुस्ताङको स्याउ यस वर्ष बोटमै होलसेल प्रति किलो 100 रुपैयाँ मूल्य पर्ने घरपोझोङ गाउँपालिका 2 मार्फाका कृषक दीपक लालचन्दले बताउनुभयो। यस वर्ष उत्पादनमा कमी आए पनि गुणस्तरीय स्याउ फलेका कारण गत वर्षभन्दा केही महँगो पर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार ए ग्रेडको स्याउलाई यस वर्ष प्रति कार्टुन 2200 रुपैयाँ मूल्य तोकिएको छ। गएको वर्ष 5528 मेट्रिक टन स्याउ निर्यात भएकोमा यस वर्ष उत्पादनमा केही कमी भए पनि राम्रोसँग पाक्न पाएकाले मूल्य भने धेरै पर्ने जनाइएको छ। अहिले मुस्ताङको स्याउ खरिद गर्न विभिन्न जिल्लाबाट व्यापारीहरू मुस्ताङ आएर क्वारेन्टिनमा बसेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मुस्ताङका नायब प्राविधिक सहायक यमुना लामाले बताउनुभयो। उहाँले यस वर्ष कुल 1200 हेक्टर जमिनमा स्याउ लगाइएकोमा झन्डै 500 हेक्टरको स्याउले उत्पादन दिने जानकारी दिनुभयो। मुस्ताङमा गएको वर्ष 1200 हेक्टर जमिनमा स्याउ लगाइएकोमा घरपझोङ गाउँपालिकामा 2694, बारगुङ मुक्ति क्षेत्र गाउँपालिकामा 1370, थासाङ गाउँपालिकामा 1360, लोघेकर दामोर कुण्ड गाउँपालिकामा 100 र लोमाथाङ गाउँपालिकामा 3 मेट्रिक टन स्याउ उत्पादन भएको परियोजना इकाइले जनाएको छ। यस वर्ष कोभिड-19 को कारणले गर्दा यातायात नचलेको अवस्था र गएको साउन 5 गतेदेखि अवरुद्ध बेनी जोमसोम कोरला सडक खुल्न ढिलाइले गर्दा स्याउ ढुवानीमा समस्या भएको थियो। अब मुस्ताङको स्याउ बजार लैजाने तयारी अवस्थामा कृषकहरू रहेका छन्। मुस्ताङमा उत्पादित स्याउ म्याग्दीको सदरमुकाम बेनी बजार हुँदै बागलुङ, कुस्मा, पोखरा, काठमाडौँ, नारायणगढ, बुटौल र भैरवा सहित नेपाली र अन्तर्राष्ट्रिय बजारमा पुग्ने गरेको छ। मुस्ताङको टुकुसे, कोबाङ, मार्फा, जोमसोम, ठिनी, स्याङ, कागबेनी, तागबे, छुसाङ र मुक्तिनाथ क्षेत्रमा स्याउ उत्पादन हुँदै आएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो केही वर्ष यता उपल्लो मुस्ताङको लोमाथाङ, चराङ, घमी लगायतका क्षेत्रमा समेत स्याउ उत्पादन हुने गरेको छ। तीमध्ये मार्फा र टुकुचेमा सबैभन्दा धेरै स्याउ फल्ने गरेको कृषि प्राविधिकहरूले बताएका छन्। मार्फालाई स्याउ उत्पादनको राजधानी समेत भनिन्छ। समुद्री सतहबाट 4000 मिटरभन्दा माथिल्लो उचाइसम्म स्याउ खेती हुने गरेको छ। मुस्ताङमा गोल्डेन रोयल र रेड डेमिसियस, रिचाडेल तथा फुजी डेलिसियस जातका स्याउको उत्पादन हुँदै आएको छ। बागलुङको ढोरपाटन नगरपालिका 9का बाढी पीडितहरूका लागि प्राप्त भइरहेको राहत ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङमै अड्किएको छ। घरबार गुमाएका बाढी पीडित भने राहतको प्रतीक्षामा बसेका छन्। 17 भदौ राति फुजी खोलामा आएको बाढीले उक्त क्षेत्रमा ठूलो जनधनको क्षति पुगेपछि विदेशबाट राहत जुटे पनि सडक सम्पर्क विच्छेद भएकाले राहत पुर्याउन समस्या भएको छ। 18 भदौदेखि नै सङ्कलन भएको राहत सडक अभावका कारण पीडित समक्ष पुर्याउन समस्या भएको हो। एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भनिएपछि राहत दिने शुभेच्छुक तथा दाताहरूले नगरपालिकालाई राहत हस्तान्तरण गरेका छन्। गृहमन्त्री रामबहादुर थापा, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र नेपाली काङ्ग्रेसका नेता द्रोण कुवर तथा जीत शेरचनले हेलिकप्टर मार्फत केही राहत भने बाढीग्रस्त क्षेत्रमा पुर्याएका थिए। बाढीग्रस्त क्षेत्रमा पुगेका सङ्घ संस्था र व्यक्तिले दिएको राहत पनि ढोरपाटन 9को वडा कार्यालयमा राखिएको छ। पीडित परिवारका सदस्यहरू भौगोलिक रूपमा पनि विकट क्षेत्रमा रहेको र मोबाइल सम्पर्कमा समेत समस्या भएकाले समन्वयमा कठिनाई भएको वडा कार्यालयले जनाएको छ। नगरपालिकाले खोज तथा उद्धार कार्य जारी रहेको र तथ्याङ्क सङ्कलन भइरहेकाले नगरपालिकाबाट मात्रै राहत सामग्री वितरण गरिएको उपमेयर करमती पुनले बताउनुभयो। कोरोनाले माछा व्यवसाय थलिएको बेला बागलुङमा बर्सातको खोलाले मार पारेको छ। ताराखोला गाउँपालिका 4 छम्टु स्थित रेम्बो ट्राउट माछा फर्ममा यो वर्षायाममा पटक पटक दर्मखोलाको धमिलो भेल पस्दा माछा नष्ट भएको हो। दुई पटकसम्म पानी थुनिएर पोखरी सुक्दा पनि धेरै माछा मरेका थिए। ट्राउट माछाका लागि चिसो र सफा पानी चाहिन्छ। पोखरीमा नियमित खस्ने चिसो पानी 30 मिनेटभन्दा बढी अवरुद्ध हुनासाथ माछा मर्न थाल्छन्। बन्दाबन्दी र बाढी दुवैको असर माछा पालनमा परेको सञ्चालकले बताएका छन्। कोरोना संक्रमणको जोखिम सुरु भएदेखि नै माछा व्यवसायमा धक्का लाग्न सुरु भएको थियो। बन्दाबन्दी अघि उक्त ट्राउट फार्म आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको थियो। सदरमुकाम लगायत बजार क्षेत्रमा सञ्चालित होटल तथा रेस्टुरेन्टमा माछाको माग आउँथ्यो। फार्मकै आडमा होमस्टे पनि भएकाले केही मात्रामा त्यहीँ खपत हुन्थ्यो। 1 करोड लगानीमा सञ्चालित फर्ममा साना ठुला गरेर 23 पोखरी थिए। पोखरीमा 1 लाख भन्दा बढी भुरा अट्ने क्षमता छ। यसपालि बाढी र दाना अभावका कारण 80,000 जति भुरा नष्ट भएको सञ्चालकको भनाइ छ। फर्ममा अहिले 10,000 जति भुरा हुर्किरहेका छन्। बिक्रीका लागि योग्य माछा 1200 किलो जति छ। स्थिति सामान्य हुँदै गएमा व्यवसाय फेरि उठ्ने सञ्चालकको विश्वास छ। लमजुङका लेकाली क्षेत्रहरूमा अलैँची टिप्न सुरु भएको छ। भदौ महिना लागेसँगै अलैँची कटनीको समय भएकाले व्यावसायिक किसानहरूले अलैँची टिप्न थालेका हुन्। 700 देखि 1200 मिटर उचाइसम्मको जमिनमा लगाइएको अलैँची भदौको पहिलो साताबाट टिप्न सुरु गरिएको हो। उचाइ अनुसार फरक फरक समयमा अलैँची पाक्ने हुँदा योभन्दा माथिल्लो क्षेत्रमा लगाइएको अलैँची असोज लागेपछि मात्रै टिप्न सुरु गरिने अलैँची व्यवसायी महासंघ लमजुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। अलैँची पाकेपछि किसानहरू टिप्न, छोडाउन र सुकाउन व्यस्त भएका छन्। दिनभरि टिप्ने, राति छोडाउने र फेरि भट्टीमा सुकाउनु पर्ने हुँदा अलैँची किसानहरू यति बेला व्यस्त छन्। भदौबाट सुरु भएको अलैँची कटनी माथिल्लो भेगसम्म पुग्दा कार्तिक लाग्ने अध्यक्ष तामाङको भनाइ छ। विशेष गरी यो वर्ष कोभिड-19 को प्रभावसँगै जारी लकडाउनका कारण पनि सहर बजारमा बस्नेहरू गाउँ फर्किएर कृषि कर्ममा व्यस्त भएका छन्।
जिल्लाका अधिकांश अलैँची कृषकहरूले टिपेर र सुकाएर राखेको अलैँची केही महिनापछि ग्रेडिङ गरी बिक्री गर्ने गरेका छन्। सुकाएर मात्रै पनि बिक्री गर्न सकिने अलैँची ग्रेडिङ पछि बढी मूल्य पाइने भएकाले कृषकहरूले बढी मेहनत गर्ने गरेका छन्। अलैँची कृषकहरूले सुकाइराखेको अलैँचीलाई पुच्छर काटी सफा र गुणस्तरको छुट्याउँदै बिक्री गर्ने गरेको अध्यक्ष तामाङले बताउनुभयो। लमजुङको 1200 मिटरभन्दा माथिल्लो भागमा व्यावसायिक अलैँची खेती हुने गरेको छ। जिल्लामा 20,000 भन्दा बढी कृषकहरूले अलैँची खेतीबाट प्रत्यक्ष फाइदा लिइरहेको महासंघले जनाएको छ। जिल्लामा करिब 1500 हेक्टर क्षेत्रफलमा व्यावसायिक अलैँची खेती हुँदै आएको महासंघको भनाइ छ। जिल्लामा प्रत्येक वर्ष 20 टनभन्दा बढी अलैँची उत्पादन हुँदै आएकोमा यस वर्ष अलैँची उत्पादन बढ्ने अनुमान छ। गत वर्षको तुलनामा यस वर्ष 5 टन अलैँची उत्पादन बढेर 25 टन अलैँची उत्पादन हुने महासंघको विश्वास छ। जिल्लामा अलैँची बिक्रीबाट किसानले 10 करोड भन्दा बढी रुपैयाँ आम्दानी गर्दै आएका छन्। जिल्लाको भुलभुले सहित बाँझाखेत, घनपोखरा, खुदी, गौडा, इलम पोखरी, दुध पोखरी, बन्सार, ढोडेनी, फलेनी, ताग्रिङ, कोल्की, पसगाउँ लगायतका गाउँका पाखाहरूमा किसानले व्यावसायिक अलैँची खेती गर्दै आएका छन्। लमजुङमा एक पुरानो घरमा चितुवाका 4वटा बच्चा फेला परेका छन्। बेसी सहर नगरपालिका 2 को बगाले गाउँमा रहेको मानिस बस्न छोडेको घरमा चितुवाका आँखा समेत लुकेका 4 बच्चा फेला परेको प्रहरीले जनाएको छ। नेपाली सेनाले निर्माण गरिरहेको प्राविधिक शिक्षालय नजिकै ती बच्चा फेला परेका हुन्। स्थानीय कृष्ण बहादुर थापाको घरमा चितुवाका बच्चा भेटिएको डिभिजन वन कार्यालय लमजुङले जनाएको छ। गाउँलेहरूले मान्छे बस्न छोडेको पुरानो घरमा चितुवाको बच्चा देखेपछि प्रहरी कार्यालयमा खबर गरेका थिए। मानिसको बस्तीबाट करिब आधी घण्टा माथि र शिक्षालय निर्माण कार्य भइरहेको ठाउँबाट करिब 500 मिटरको दूरीमा उक्त घर रहेको छ। झाडीभित्र रहेको घरलाई सुरक्षित ठानेर चितुवाले आफ्नो बच्चालाई ल्याएको हुन सक्ने स्थानीयको अनुमान छ। कोरोना संक्रमण रोक्न आह्वान गरिएको निषेधाज्ञाको कारण रगत सहज आपूर्ति नभएको र बिरामी प्रभावित भएको भन्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट राष्ट्रिय युवा संघ कास्कीले सप्ताहव्यापी रक्तदान कार्यक्रम आयोजना गरेको छ। भदौ 17 गतेदेखि आयोजना गरेको सप्ताहव्यापी रक्तदान कार्यक्रमले अभाव पूर्ति गर्न मद्दत पुगेको छ। रक्त सञ्चार केन्द्र पोखराका प्रमुख अर्जुन ग्यावलीले कोरोना त्रास र निषेधाज्ञाका बीचमा समेत आवश्यक स्वास्थ्य सुरक्षा अपनाएर एक सातासम्म गरिएको कार्यक्रमबाट केन्द्रमा रगतको मौजदात बढाउन सहयोग पुगेको र अभाव हटेको बताउनुभयो। युवा संघ कास्कीका संयोजक भोजराज पौडेलले निषेधाज्ञाका कारण पूर्व निर्धारित कार्यक्रम समेत धमाधम स्थगन भएको तथा रक्त सञ्चार केन्द्रमा रगत अभावले बिरामी उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्यका लागि कार्यक्रम गरिएको बताउनुभयो। पोखरामा दैनिक 70 युनिट हाराहारीमा रगतको माग हुने गरेको रक्त सञ्चार केन्द्रले जनाएको छ। निषेधाज्ञाका बेलामा रगत आपूर्तिका लागि अहिले रक्त सञ्चारको घुम्ती रक्त सङ्कलन एम्बुलेन्स बस मार्फत रक्तदान कार्यक्रम हुँदै आएको छ। केन्द्रले 2 वा सोभन्दा बढी व्यक्तिले रक्तदानको इच्छा गरेमा सम्बन्धित व्यक्ति रहँदै आएका स्थानमा एम्बुलेन्स बस पठाउने गरेको छ। केन्द्रले पूर्व निर्धारित कार्यक्रम स्थगन नगर्न र नियमित रक्तदानका कार्यक्रम गर्न समेत आग्रह गरेको छ।
प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।